Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको भेटमा स्वास्थ्य उपकरण खरिदबारे छलफल भएको छ। महँगोमा खरिद भएका भ्रष्टाचार भएको भन्दै सरकारको चर्को आलोचना भएको भन्दै प्रचण्डले यसबारे चासो राखेका थिए। प्रधानमन्त्री ओलीले भने केही महँगो परेको हुन सक्ने तर भ्रष्टाचार नभएको दावी गरेको स्रोतले बताएको छ। यस्तै गाउँका गरिब किसानहरूलाई पनि सम्बोधन गर्ने गरी राहत प्याकेज ल्याउनु पर्ने र दार्चुला लगायतका भारतका विभिन्न स्थानमा अलपत्र परेका नेपालीहरूको उद्धारबारे छलफल भएको छ। नेपाली नागरिकहरूलाई उद्धार गरेर नेपाली भूमिमा क्वारेन्टाइन बनाएर राख्नुपर्ने नेकपा अध्यक्ष प्रचण्डको जोड थियो। तर प्रधानमन्त्री ओलीले सीमाबाट आवतजावत खुला गर्न नसकिने बताएका छन्। यसरी ल्याउने हो भने लकडाउन गर्नुको अर्थ नहुने भन्दै उनले दुई देशबीच भएको सहमति अनुसार जहाँ छन् त्यहाँकै सरकारले व्यवस्था गर्ने बताएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
3 दिन यता कोरोना भाइरसबाट संक्रमित एउटै रिपोर्ट नआएपछि सरकारले एक किसिमको राहत महसुस गरेको छ। अहिलेसम्म कोरोनाबाट संक्रमित 5 जना मध्ये एकजना निको भइसकेका छन् भने अन्य 4 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। पछिल्लो 3 दिनमा एकजना पनि संक्रमित नथपिएको अवस्थामा सरकारले एक साता हेरेर जनजीवन सामान्य बनाउने सोच बनाउन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक रूपमा कोरोना परीक्षण रिपोर्ट सार्वजनिक गर्दै आएको छ। जसअनुसार 3 दिन यता एकजना पनि संक्रमित भेटिएका छैनन्। कोरोना लक्षण देखिएका व्यक्तिहरूको स्वाब परीक्षण गर्दा सोमबार, मङ्गलबार र बुधबार 3 दिनमा एकजनाको पनि पोजिटिभ रिपोर्ट नआएको मन्त्रालय अन्तर्गतको नीति तथा योजना महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले बताए। समयमै लकडाउन, सीमामा कडाई र नेपालमा बढ्दै गएको गर्मीको कारण सङ्क्रमणको जोखिम नबढेको हुन सक्छ। लोहनीले बुधबार साँझ कोरोना सङ्क्रमित नबन्नुको कारण अर्थाउँदै भने, युरोपमा भन्दा नेपालमा आएको भाइरसको प्रभाव कम हो कि भन्ने पनि छ। समयमै लकडाउन, सीमामा कडाई र नेपालमा बढ्दै गएको गर्मीका कारण सङ्क्रमणको जोखिम नबढेको हुन सक्छ, उनले भनेका छन्। जनवरीको अन्तिममा दुवै देशमा सँगै कोरोना सङ्क्रमण देखिए पनि भारतमा भन्दा इटालीमा दशौं गुणा मानिसको मृत्यु भएको लोहनीले तुलना गरे। भारतभन्दा चिसो ठाउँ भएकाले इटालीमा बढी क्षति भएको हो कि भन्ने पनि उनले सङ्केत गरेका छन्। हामीले लोकलाइज गर्ने, जाँच पडताल गर्ने, सङ्क्रमित भेटेकाबाट समुदायमा फैलिन नदिने र समयमै उपचार गरी निको बनाउने हो, उनले भने। लोहनीका अनुसार विदेशबाट बिरामी अवस्थामा नेपाल फर्केका र यहाँ परीक्षण गर्दा सङ्क्रमित भेटिएका व्यक्तिले अरूलाई सारे कि सारेनन् भन्नेमा मन्त्रालय बढी सजग रहेको छ। सरकारले देशव्यापी रूपमा गरेको लकडाउन अहिले दोस्रो हप्तामा चल्दैछ। सङ्क्रमणको त्रास, सजगता दुवै कारण सर्वसाधारण घरभित्रै बस्न तयार भए रहे पनि सरकारले भने सङ्क्रमणको सङ्ख्या धेरै नबढेको अवस्थामा एक हप्तापछि लकडाउन खोल्ने तयारी गरेको सङ्केत लोहनीले गरेका छन्। सबै परीक्षण गरेर 2 हप्तापछि सरकारले अवस्था हेरेर प्रदेश प्रदेश लकडाउन गर्न सक्छ, लोहनीले थपे। चीन र अमेरिकाको अनुभव हेर्ने हो भने कोरोना सङ्क्रमण कुन रूपमा फैलिन्छ त्यो अवस्था हेरेर बढी प्रभावित क्षेत्र वा सहरमा मात्रै लकडाउन गरेको उदाहरणहरू छन्। चीनको वुहानमा गत डिसेम्बरदेखि देखिएको कोरोना भाइरस सङ्क्रमण नेपालमा भने माघमा चीनबाट आएका एकजनामा देखिएको थियो। माघ 9 गते नेपालमा कोरोनाबाट सङ्क्रमित पहिलो व्यक्ति फेला परेका थिए, जो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपचार गरेपछि निको भएर घर फर्केका थिए। उनी अहिले स्वास्थ्य रहेका छन्। पहिलो सङ्क्रमित फेला परेको 2 महिनापछि मात्रै दोस्रो सङ्क्रमित फेला परेका थिए। चैत्र 10 गते फ्रान्सबाट कतार हुँदै नेपाल आएकी एक युवतीमा कोरोना पोजिटिभ देखिएको थियो। दोस्रो पटक कोरोना पोजिटिभ भएका व्यक्ति फेला परेपछि सरकारले मुलुकभर लकडाउन गरेको छ। पहिलो चरण गरेको एक हप्ताको लकडाउनको अवधि सकिएपछि फेरि एक हप्ता थपेर चैत्र 25 गतेसम्म पुर्याइएको छ। दोस्रो पटक लकडाउनको अवधि थप गर्दा नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 4 जना पुगिसकेको छ। चैत्र 10 गते दोस्रो कोरोना सङ्क्रमित फेला परेको पर्सिपल्ट अर्थात् चैत्र 12 गते धादिङका एक 32 वर्षका युवामा कोरोनाको सङ्क्रमण देखियो, जसको उपचार पनि टेकुमै आइसोलेसन वार्डमा भइरहेको छ। चैत्र 13 गते फेरि धनगढीका एक युवामा कोरोना संक्रमण भएको देखियो। युएईबाट नेपाल फर्केका ती युवालाई सेती प्रादेशिक अस्पताल धनगढीको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उनको अवस्था सामान्य रहेको सुदूरपश्चिम सरकारका सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले बताए। चैत्र 15 गते कोरोना संक्रमित अर्की युवती फेला परिन्। युरोपबाट फर्किएकी ती युवती चैत्र 4 गते कतार एयरवेज मार्फत नेपाल आएकी थिइन्। सोही दिन कतार एयरवेजमै आएकी 19 वर्षकी युवतीलाई चैत्र 10 गते परीक्षण गराउँदा कोरोना संक्रमण देखा परेको थियो। बागलुङ घर भएकी ती 19 वर्षकी युवतीको जिल्लाकै अस्पतालको आइसोलेसनमा उपचार भइरहेको र स्वास्थ्य अवस्था सामान्य रहेको गण्डकी प्रदेश अन्तर्गतको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य निर्देशनालयका निर्देशक विनोद बिन्दु शर्माले बताए। बुधबारसम्मको तथ्याङ्कलाई आधार मानेर मन्त्रालयले नेपालमा कोरोना रोजगार र अध्ययनका लागि विदेशमा गएर फर्केका व्यक्तिहरूलाई मात्रै देखिएको छ मन्त्रालयले जनाएको छ। बुधबार साँझसम्म देशभर गरेर 1133 जनाको नमुना सङ्कलन गरी परीक्षण गरिसकेको र 5 जना बाहेक अन्यमा कोरोना सङ्क्रमण नभेटिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार परीक्षण गराउनेको सङ्ख्या भने बढ्दै गएको छ। काठमाडौँको टेकु र पाटन कोरोना सङ्क्रमितका लागि उपचार गर्न छुट्याइएका अस्पताल हुन्। टेकुको आइसोलेसनमा 4 जना र पाटनको आइसोलेसनमा 6 जना रहेको अस्पतालले जनाएको छ।